अनि छि बेजत, किनकि राति ल्याएको भएर हतारमा त्यस्तै परेछ गाइज, केही छैन।
बल्ल बल्ल दुईटा गेम खेल्यो हौ।
गेमै खेलेको छैन।
हो र, दिउँसो पनि खेलिन हौ।
अह, बिहान चाहिँ बिहान नै खेलिनँ गेम खेलेँ, त्यही भएर भन्नुभयो म तेरो है, म एनिभर्सरी के भन्नु भने त अनि ह्याप्पी लेखेँ यहाँनिर पढ्नु पर्ने चाहिँ कमेन्ट मैले चाहिँ के भने होला है, मैले पछि पो यसरी चाहिँ एनिभर्सरी गरेर त्यो हतारमा ल्याएको भएर के। ओ छ्या, हतारमा ल्याएको भएर गाइस, के छैन।
एक सेक काट्यौ?
अँ, काटिसकेँ, त्यो काटेर अडिङ आएको यहाँनिर।
त्यो चाकु साकु देखाएको थियौ क्या केक काट्दाखेरि, त्यही भएर।
अरे प्लास्टिकको चक्कु हो, दिने मान्छे गाई चाहिँ यस्तो थियो कि पसलमा लास्टै प्याक थियो, अनि त्यो हतार हतारमा हे त्यो के अरे हेयरपिन त दुइटा हालिदिनु भएछ, हेर्नु नि यहाँ एउटै हेयरपिन त दुइटा हालिदिनु भएछ कि, एउटै हेयरपिन दुइटा।
ए,
अनि त्यो हतारमा त्यो बर्थडे त एनिभर्सरी लगाइदिएछ, ओइ कसम बिल्ला नि दुइटा, म त आएर हेर्छु त्यो दुइटा लु।
त्यो पनि लगाएको माथि माथि होला नि।
दुइटा लगाइदिएछ, दुइटा पठाइदिएछ मलाई दुइटा लु।
हो र।
अँ, आएर हेर्छु दुइटा। ए आमा हो, ह्याप्पी एनिभर्सरी रहेछ हौ, पागल मान्छेले मलाई।
बिहे जो भएको छैन त एनिभर्सरी कहाँबाट आयो होइन?
अँ, म चाहिँ त्यो याद भएन, त्यो भिरेको यादै भएन।
केपिजी।
ह्याप्पी एनिभर्सरी अनि मलाई भन्नु पऱ्यो नि त।
ल ल केटा, बर्थडे हो उहाँको, सपोर्ट गरिदिया है सबैले भोटेल गएर।
हतारमा हो गाइस, केही छैन।
ह्याप्पी बर्थडे हो। खै मैले के गर्नु?
बत्ती गयो क्या, अहिलेसम्म थाहा भएको थिएन अरे। थाहा भएको भए भन्थ्यो गाइस, कस्तो हो र। मैले कमेन्टतिर ध्यान दिएन त, म नाच्नेतिर ध्यान दिएँ त, मैले ध्यान दिएँ अनि त्यही भएर के गाइस, केही छैन, मैले नाच्नेतिर ध्यान दिएन धेरै,
ए, नाची के हौ?
नाचिरहेको थिएँ कि अनि पछि यस्तो कमेन्ट गर्छ नि यसो हेर्छु।
हो, त्यही भएर वार्निङ गर्यो, त्यही भएर वार्निङ गर्यो होला अहिले।
नै नै, बत्तीले वार्निङ दिएको आगोले। तेरो कमेन्ट पनि पढ्ने पर्छ क्या हामीले।
त्यहाँ गएर ह्याप्पी बर्थडे लेखिदियो न सबैले।
प्र्याङ्क भन्नु खबर नै थाहा थिएन। Thank you मैले त्यो मात्रै एनिभर्सरी त्यो लगाएर त्यो हतारमा कि गाइज, अब प्याक गरेको हुन्छ भित्र होइन।
खेल्दै गर अहिले, म पनि आम्ला एकछिनपछि बन्द गरेर।
हस्,
थोरै धेरै सपोर्ट। ल ल केटा, उता गएर गरिदिया, सपोर्ट गरिदिया, सपोर्ट जिताउनु पर्छ आज बर्थडे।
बत्ती चाहिँ मार्नु पऱ्यो धेरै अहिले।
बर्थडेको दिनमा गेम जिताइदिनु पर्छ, सबजना गएर उता सपोर्ट गरिदिनुहोस् है। मलाई पर्दैन क्या जिताउन,
अनि यही भन्दै मलाई गएको।
उहाँको बर्थडे उहाँलाई जिताउनु पर्छ कि मलाई पर्दैन। नहान केटा हो, नहान। बर्थडेमा उता जिताउनु पर्छ कि गएर उनको।
Happy birthday to you, thank you.
बर्थडेमा उनलाई जिताउनु पर्छ, मलाई जित्न छैन।
छ तिमी? अँ छैन, केही पनि छैन।
नहान नहान केटा नहान। उता उता गएर हानिदियो। बर्थडेमा भोटेनलाई जिताउनु पर्छ क्या।
केक काटिसक्यो कि नै?
फेरि मैले जितेछु क्या यार, फेरि उता जिताइदियो भनेर फेरि मलाई जिताइदिएछ। अझ दुइटा खेल्छ हामी।
बाबा केही छैन, म गेम खेल्दिनँ, यति बस्छ कमेन्ट पढेँ। ल हस्।
अनि बल्ल तपाईँ सुसेफ मास्टर सेफसम्म पुग्नुहुन्छ बल्ल।
अँ, त्यही त हो नि दाइ।
एजुकेटेड भन्ने त अब उता पढाइ लेखाइबाट जाने कुरा हुन्छ।
दुईटाहरू प्याज पकाएको झोल हालिदिने, पाँचवटा चौटा मासु गरिदिने, अनि यसो हालेर फ्याट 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 गरेर फ्याट हालेपछि त सकिगयो त।
अब हामी चाकु छुरी चलाएर आएका मान्छे मास्टर सेफसम्म हामी पुग्ने। हेर्नुहोस्, हामी त्यहाँ एजुकेटेडमा हामी जान पाइँदैन। एजुकेटेड भनेको तपाईँको पढाइ लेखाइबाट मात्रै जान्छ।
उम्,
हामी भनेको हाम्रो लास्ट उपल्लो भनेको सुसेफ, मास्टर त पुरानो जमाना मास्टर भन्छ, अहिले सुसेफसम्म हो क्या हामी, त्यहाँभन्दा माथि हामी पाइँदैन।
त्यसो अँ अँ।
त्यही हो, त्यही हो। अब चाहिँ के गर्ने हो, इन्डियातिर गरियो, टिकटक आएपछि अब को सेफ सबै टिकटकै भइगयो हेर्नुहोस्।
तपाईँले यही पाराले टिकटकमा बस्दा बस्दै त तपाईँले रेस्टुरेन्ट नै बन्द गरेर टिकटकमै ट्याप ट्याप गर्नु होला दाइ। यो त बन्द हुन्छ।
होइन होइन, रेस्टुरेन्ट चालु हुन्छ, मेरो मान्छे छ अहिले त।
गाह्रो हुन्छ नि दाइ।
रेस्टुरेन्टलाई बिगारिन्न हामीले।
म कति बेर आउँछु र दिउँसो 2-3 घन्टा, 3-4 घन्टा हाम्रो रेस्ट हुन्छ। अनि बेलुका 9 बजेपछि बन्द हुन्छ, 9 बजेपछि खोल्छु। कहिले कता भने यसो कस्टमर भएनन् भन्ने हो भने एउटा यसो झुलुक एक्का दुक्का आएको हुन्छ। बिहानमा म आउँदिनँ प्रायः,
एक्का दुक्का भने चाहिँ के दाइ, कहिले काहीँ भनेको?
कहिले कता भने जस्तो अक्कल झुक्कल आउने अरू टाइममा हो, नभए मेरो टाइम फिक्स हुन्छ दिउँसोमा 3 घन्टा 4 घन्टा, बेलुका।
मैले त फेरि यो तास खेल्ने बेला मात्रै एका दुक्का भन्ने जानेको थियो, त्यही भएर फेरि अर्कै भाषा कताबाट आएछ भने नि।
ल ल ल, समय भइएछ नि फलास खेलौँला नि त दुई भाइ,
फरास त आउनु दाइ, मलाई
आउनु न। फलास सबभन्दा इजी हो र फलास,
आउनु दाइ, मलाई ब्ल्याक ज्याक मात्र आउँछ।
फलास सबभन्दा इजी, फलास सबभन्दा इजी हो नि त। तपाईँ तिन पत्ती हो फलास भन्नु। अरू बरु तपाईँको म्यारिज, अनि तपाईँको मिन्डीकोट, अनि तपाईँको यो के भन्छ अर्को, के भन्छ अर्को सुन्दाखेरि मिन्डीकोट भयो, अनि म्यारिज भयो, अनि अर्को के भन्छ जुट मिलाउने के हो त्यो हजुर हो त्यो, त्यसलाई बरु अलि दिक्कत हुन्छ।
जुटपट्टि।
सबभन्दा दिमाग चटाउने त म्यारिज। हामीले मलेसियामा राजमा दाना गनेर खेल्थ्यौँ केटाहरू बसेर चाहिँ नभएर।
म कुनै जमानामा म्यारेज खत्रै खेल्थेँ,
म्यारिज,
अनि सबै केटाहरूलाई पैसा अगाडि राख बाबु, तेरो पैसा सबै सिद्धिने हो भनिदिन्थेँ, म कहिले पनि हार्दैन।
म्यारिजमा त बडा चाहिँ अलि लामो गेम हुन्छ कि त्यो चाहिँ अलि धेरै बेर चाहिँ बसेर स्लो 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 खेल्ने त। फलास भनेको त झ्यापझुप पैसाको दम हो, पैसा फ्याँक तमासा दिएको फलास त।
Anu please done gifting. Okay सानो welcome,
ठिक छ, ठिक छ।
असिस बाजे welcome. खत्रै खेल्यो।
मलाई
त्यहाँ त मिसिन खेल्छन् होला के र, यसरी पैसा हाल्ने टुक्को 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 गर्ने होला नि। Let's go त्रिपलमा है साथीहरू, डबल ट्याप लाग्यो।
विपिन भुजेल हो नि त, मेरो आवाज लिएर त्यस्तो चाहिँ भिडियो बनाएर आएको थियो मान्छेको। के हो
केही छैन दाइ, उहाँलाई गरिखान दिनुपर्छ दाइ। तपाईँको भिडियो कमसेकम बिकेर खानु भनेको नि राम्रो कुरा हो नि दाइ। कसैको घर चुलो, कसैको घर चुलो, कसैको चलिरहेछ भने चल्न दिनुहोस्।
त्यो त हो र, जात्रै चाहिँ नराम्रो जात्रै हो के अरे अमितजी, जात्रै जो लास्टै चाहिँ घृणा लाग्ने बनाएको छ हेर्नै
के गर्ने, आफू नहेरिदिनु दाइ, आफू ब्लक हानिदिनु दाइ, आफ्नोतिरबाट ब्लक हानिदिने, सरसर हिँडिदिने। मेम्बरसिप त लिनु पर्ने त होइन रे, मेरोमा त मेम्बरसिप लिनु नलिनुहोस् साथीहरू, ट्याप ट्याप गरे नि गर्नुहोस्। म त केही भन्नेवालै छैन, मलाई गिफ्ट हाने नि हान्नुहोस्, नहाने नि नहान्नुहोस्, मलाई त केही मतलब लाग्दैन। म त 2 घन्टा टाइम पास गर्न आयो, 1 घन्टा आधा, अब आधा घन्टा बाँकी छ, अनि सुत्दिने हो साथीहरू भात खाएर। दाइ खाना भयो? अँ भयो। सन्चै हुनुहुन्छ? सन्चै। के हो माइल दाइ, मसँग खेले जहिले हारे हारे गर्नुहुन्छ, खास के भएको छ?
हजुर
कुरा तपाईँ मसँग गेम खेले कि जहिले हार्नुहुन्छ किन हो भने?
खै थाहै भएन,
जित्नु पर्ने तपाईँले खास चाहिँ। दाइ नमस्ते। नमस्ते।
तपाईँसित कहाँ जित्न सकिन्छ, तपाईँलाई जित्न सक्छ
सकिन्छ दाइ, मैले अरू कसैसँग जित्न सक्दिनँ, तपाईँसँग मात्रै हो जित्ने आज।
होइन, जित्नु त सक्दैन। म तपाईँसित फेरि कम्पिटिसन गरेरै खेल्दिनँ कि कुनै पनि हालतमा, त्यो पनि छ कि प्लसमा।
मासु भात। अक्सिजन भाइ
तपाईँले नै हो सपोर्ट गर्ने हामीलाई, अनि तपाईँसितै हामी के चाहिँ कम्पिटिसन गर्ने ल भन्नु।
ओए एलिसा पनि आइपी है, thank you so much.
A
Support गर्ने भन्दा नि अब यसो कहिलेकाहीँ गेम जिताउने हो दाइ, त्यस्तो अरू त के हो र।
होइन ठिकै छ, होइन हार जित भन्दा पनि रमाइलो हुन्छ, त्यही भएर खेलिन्छ क्या हार।
रमाइलो। कतिपय अवस्थामा कस्तो हुन्छ भने, मलाई चाहिँ कस्तो लाग्छ भने, कसैले यदि एकदमै टक्कर दियो, कसैले एकदमै हेपेर बोल्यो भने त्यो बेलामा चाहिँ ज्यान दिलो ज्यान दिएर खेल्ने हो, अरू बेला त रमाइलो गर्ने हो नि,
अँ अँ त्यही त, हामी बिचमा के चाहिँ अनि सुरज भाइले पनि त्यही भन्थ्यो, दाइ के हो तिमीले जित्दै सक्दैनौ मलाई भन्थ्यो।
होइन? अनि
तँसित म मुकाबला गरेर खेल्दै खेल्दिनँ त अनि कहाँबाट जित्छु भने।
होइन, अब एकैचोटि ठुल्ठुलो हान्नुपर्छ भन्ने पनि छैन, सानो सानो कुरा एउटा दुइटा रोज सोज यताउति हान्दै गर्ने, ह्यान्डर हान्ने, त्यसो गर्ने, यसो पाटापुटा गऱ्यो भने रमाइलो हुन्छ।
अलिअलि कम्पिटिसन चाहिँ गराउनु पर्छ केटा होइन, कम्पिटिसन भयो भने हल्का रमाइलो हुन्छ, ईश्वर दुईतिरबाट आएको राम्रो हो।
जित हार भन्ने कुरा ठुलो माइन्ड राख्दैन। ट्याप ट्याप गरिदिने, यताउति गर्ने गर्नुपर्छ, यता पनि उता पनि सबैले।
अब टिकटकको पैसाले तपाईँले नि घर बनाइसक्नु भइहाल्यो, मैले पनि घर बनाउँदैछु, अनि किन चाहियो हामीलाई धेरै पैसा? त्यही भएर साथीहरू ट्याप ट्याप मात्रै हान्थ्यो।
होइन अमितजी, यत्रो वर्ष जापान बसेका मान्छेले त एउटा घर त बनाउनु पर्यो। टिकटकको पैसा भर्खर 3 महिना 4 महिना त भएछ, टिकटकमा कति भयो र? मैले होइन टिकटक मेरो चाहिँ 5-6 लाख त आएको, कति आएको त्यही पनि कता कता गयो।
अब मेरो त मैले त टिकटकबाट कमाएको साथीहरू।
तर जोडेछन् अंशु वर्माले घर बनाऊ, अंशु वर्माको, मेरो, रवि ठकुरीको अनि आयुषको 4जनाको जोडेर बनाएर रहेछ।
त्यही मेरो चाहिँ किन बनाएनन् भने मैले त्यत्रो घर देखाइरहेको छु, 3.5 तला घर।
तपाईँलाई जोडे रहेछ।
अनि
हामी चारजनालाई जोडे।
आज एकजनाले मलाई फोन गरेर खै कहाँबाट नम्बर पाएछ, खै कुन चाहिँ पत्रिकाहरू इन्टरभ्यू दिनु पऱ्यो अरे। मैले भने सरी म त यस्तो काम म त गर्दिनँ भन्दै मैले।